तजुर्बा छ भन्नु पाइँदैन र। पछाडि हेर्नु नि त्यहाँ कस्तो भइसक्यो।
अन्त डर पनि लाग्यो हौ, यो रुखको मुनि जरामा खनेछ नि माटो, पुर्यो भने के गर्ने भनेर आफ्नो घर बनाउनको लागि यहाँ अरू घर भत्काइदिनु परिरहेछ। Hi everyone, good morning, welcome and welcome back to my YouTube channel, also daily vlog. मैले चाहिँ डेली भ्लग स्टार्ट गर्न लागेको चाहिँ 2 दिन भयो साथीहरू। अनि हजुरहरूलाई कस्तो लागिरहेछ मैले डेली भ्लग अपलोड गरिरहेको छु, हजुरहरूले कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन, हेर्नु नभएकोले नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाइस, हाम्रो चाहिँ सन्डे दर खाने प्रोग्राम छ, अनि त्यसको लागि चाहिँ हिजो होटेल बुकहरू गर्न गयौँ, हेर्न गयौँ, बुझ्न गयौँ के कसो छ भनेर। अनि हामीले चाहिँ बुक पनि गरेर आइसकेको छौँ फाइनली। अनि हामीले चाहिँ सन्डे चाहिँ साथीहरू मिलेर चाहिँ दर खाँदैछौँ। सो त्यो दर भिडियो हेर्नको लागि, हाम्रो दर खाने भिडियो हेर्नको लागि चाहिँ स्टे ट्युन गाइज। अनि यदि हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, अनि लाइक गर्नुभएको छैन भने लाइक कमेन्ट गर्नुहोस् है त। म चाहिँ अघि उठेर मेरो खानासाना बनाएर बिहानको कामहरू धन्दाहरू सबै भ्याएर छोरालाई स्कुल पनि पठाइसकेँ। अब चाहिँ मेरो रुमहरू बिहान चाहिँ उठ्न बित्तिकै सिधै रुम, अब बाबु सुतिरहेको हुन्छ नि त, अनि त्यही भएर मैले कामसाम केही गर्न भ्याउँदैन रुमको। अनि छोरालाई पठाएपछि बल्ल मैले घरको रुमको कामहरू सरसफाइहरू गर्न भ्याउँछु कि साथीहरू। अनि म चाहिँ अहिले आएर मस्त बसेर एकछिन भिडियो सिडियो एडिट गरेँ। अनि अब रुमहरू सफा गर्छु साथीहरू, एकदमै लथालिङ्ग छ, देख्न सक्नुहुन्छ यहाँ। अनि रुमसुम मिलाउँछु। अनि त्यसपछि अब आजको दिनमा के के गर्छु, मेरो चाहिँ यस्तो प्लानिङ हुँदैन साथीहरू, सडन आउँछ जे कुरा पनि मेरो लाइफमा चाहिँ साथीहरू, मेरो डेमा मेरो दिनहरू अब हुन्छ नि, मैले चाहिँ त्यो पहिल्यैदेखि प्लान गरेर बस्दिनँ। अब जे हुन्छ त्यही र एकदम ऱ्यान्डम। अब हेरौँ, अब अहिलेसम्म त खानासाना बनाएर बसिसकेको छु। अब त्यसपछि रुमसुम मिलाउँछु, त्यसपछि के के काम आउँछ कथाले, मेरो जीवनको कथाले माग्दै जान्छ, मैले चाहिँ दिँदै गर्ने हो साथीहरू। सो हजुरलाई पनि मेरो कथाले जे जे दिन्छ म हजुरहरूलाई पनि देखाउने प्रयास गर्नेछु। सो स्टे ट्युन गाइज है त। ल डन साथीहरू, म चाहिँ यत्तिको बनाएँ, यत्तिको भएपछि चाहिँ सफा देखिहाल्यो। गाइज, म चाहिँ रुमहरू सबै मिलाइसकेँ। अनि अब हिजो पनि हामी जङ्गलमा माटो हेर्न गएको थियौँ, तर मम्मी, मेरो सासु मम्मी र म गएको, माटो नै भेटेनौँ। अनि बहिनी र म जान्छौँ भोलि भनिरहेको थियो नि त। अनि त्यही भएर फेरि बहिनीलाई म्यासेज गरेको थिएँ। अनि बहिनीले फेरि अहिले रुम मिलाउँदा मिलाउँदा आउनु दिदी, मैले कामहरू भ्याइसकेँ भनिरहेको छिन्। अनि खाना खाने टाइम त भइसकेको छ। मैले चाहिँ खानासाना बजेर मम्मीलाई चाहिँ खाँदै गर्नु हजुरहरू, म माटो लिएर खान्छु पछिदेखि भनेको छु। त्यही भएर जाँदैछु। अहिले फेरि पानी पर्ला जस्तो गरिरहेको छ नि त वेदर, फेरि अहिले पानी पऱ्यो भने फेरि झ्याउ भइहाल्छ। त्यही भएर फटाफट गएर माटो लिएर आएर खान्छु भनिरहेको छु। जङ्गलमा जाँदैछु। सो उतै गएर भेटौँ ल, बहिनी पनि जान्छु। अनि ल साथीहरू, भन्दै त थिएँ कि तल पानी परिरहेछ, घरदेखि निक्लेको त हाम्रो घरतिर त पानी परिरहेछ, फेरि मेरो माइत साइडतिर त पानी परेको छैन। फेरि ऊ पारिदेखि आउँदैछिन् मेरो बहिनी, तिनले नि माटो लिने भनेर होला बोरा लिएर आइरहेको छिन्। माइत नजिक हुनुको फाइदा चाहिँ साथीहरू यत्तिको चाहिँ हुन्छ है साथीहरू। माइत नजिक भयो भने चाहिँ यसो दुःख सुख पर्दा यताउति हुँदा दिदीबहिनीहरूलाई यसो हार गुहार गर्न पाइन्छ, आमा बा मामा माइजूहरूलाई यसो आइदेऊ न है, यस्तो यस्तो परिरहेछ मलाई भन्न सजिलो हुन्छ। ऊ त्यहाँ आइरहेको छिन्, पारिबाट कपाल मिलाउँदै आइरहेको छिन् मुख ठुमुक।
कस्तो कार्यक्रम रहेछ है?
हजुर,
कस्तो कार्यक्रम रहेछ है?
कसको?
ए मान्छे हिँड्ने सुनाले।
ए कहाँदेखि आउनुभएको आन्टी?
ए गाउँतिर खाने पिउने पचाउने त्यही कामहरू।
ए यहाँ म जङ्गलमा माटो हिजो माटो लिनु गएको पाएन नि त उता, फेरि यता जान लाग्छु कि।
माटो लिनु जाने हो, जाऊ जाऊ।
हजुर साथीहरू, माटो खन्न त आइयो, माटोमा त पुरै चिसो न चिसो, हिला हिला पो छ त, के गर्ने हो, यस्तो छ। आया यस्तो छ। अनि त्यहाँभित्र च्याउ देख्यौँ साथीहरू हामीले, खै म देखाइदिन्छु रुख त, कति ठुल्ठुलो च्याउ छ।
कत्रा कत्रा खाने।
ओ त्यस्तोमा कहाँ पो छ हौ, कहाँ गयो? ऊ त्यहाँ देख्नु रे, हेर्नु त्यहाँ च्याउ छ तिनवटा, जाऊ जुनु टिप। ए मासाला
असली बोली
औकात पे आ गए भने जस्तो। जाऊ टिप।
हिँडा।
हिलो छ हिलो। खोज्न आएको बेलामा त भेटिन्न साथीहरू च्याउ। फेरि फेरि च्याउ माटो खन्न गएको केटीहरू च्याउ टिप्न जाँदा पुरिएर निधन भएको छ। रेस्ट इन पिस जुनु। आऊ हामीलाई त त्यहाँनिर पुरा गिलो छ, यस्तो छ नि त, डर पनि लाग्यो हौ। यो रुखको मुनि जरामा खनेछन् माटो, पुर्यो भने के गर्ने भनेर हामी चाहिँ बरु त्यो धमिराको घर खोज्न जाऊँ भनेर अब धमिराको घर
यो त हल्का बिबिचा गयो त।
के हुन्न,
अठुल छ।
यहाँ नि छ अर्को। लौ समात ल,
प्लास्टिक पनि ल्याएन होला फेरि।
यहाँ सानो ऊ छ कि। ल अब जान्छौँ उतातिर धमिराको घर खोज्न साथीहरू। यहीँ माथि पनि हुनसक्छ नि, हेर्ने त।
यतातिर होला।
साथीहरू पारि त हामीलाई खन्नु पनि डर लाग्यो, तिनी च्याउ खोज्न हिँड्न थालिसकिन्। म त यही खन्छु साथीहरू, यसकै माटो लगेर जान्छु। यो बिचरा धमिराहरूको घर मैले घरबार विहीन बनाइदिन्छु अब उनीहरूलाई। आया मऱ्यो हौ, त्यहाँ त खन्नै डर लाग्यो, कस्तो खाल्टो पारेर रहेछ नि। चिसो पनि छ, फेरि भत्क्यो भने के गर्नु, च्याप्यो भने ख्याल ख्यालमै स्याल पल्ट्यो भने त छैन त साथीहरू। यसो खनौँ ल। आया ल है साथीहरू, अब खनौँ माटो खनौँ। यस्तो गर्ने यस्तो गर्ने, भक्क। साथीहरू यदि हजुरहरू जङ्गल आउनुभयो अनि जङ्गल आउँदा डोरी सोरी ल्याउनु भएको छैन भनेपछि बान्ने यहाँ टेक्निक आइडिया यसरी। हाम्रोतिर यसलाई के भन्छ अरे, के अरे रैनी, रोहिणी हो नि, रैनी हो कि रोहिणी के भन्छ यसलाई।
थाहा चिन्दैन म त।
यसलाई भाँच्ने यसरी लहरा निक्लिन्छ। ल बुझ्नु त यसरी निक्लिन्छ, यसरी यसरी तान्ने, यस्तो गर्ने, खु गर्ने, अनि लहरा निक्लिन्छ। यस्तो गर्ने, सु गर्ने, यस्तो गर्ने, टक्क बान्ने। हामी चाहिँ माटो खनिसक्यौँ। यहाँ 3 बोरा देख्न सक्नुहुन्छ,
एक दुई सानो सानो 3.5 बोरा।
3.5 बोरा। यहीँ यस्तो मरिगयो चुटिन्न अब यो यस्तो गर्ने आइडियाहरू पनि छन्। My God, यहाँ ल अनि यहाँ देख्न सक्नुहुन्छ अघि यहाँ कस्तो थियो, अहिले हामीले कस्तो बनाइदियौँ बिचराको घर तहस नहस भयो। यिनी हो नै यस्तो गर्ने,
होइन बाहिर सब यहाँ आउनु बिहेर काम गर्नु तर नक्रम चाहिँ भइगयो मान्छे हुन्छ भने
आफ्नो घर बनाउनको लागि यहाँ अरूको घर भत्काइदिनु परिरहेछ। अब जाने हो जुनु, कसरी चाहिँ बोक्ने हो, तिनवटा छ।
लग्ने चाहिँ कसरी।
तल रोडसम्म लगेर चाहिँ त्यहाँबाट चाहिँ स्कुटी लिएर आएको छौँ, स्कुटीमा लैजाने हो। तर यहाँदेखि तल रोडमा कसरी झार्ने भन्ने कुरा हो। अब बोकौँ है त।
साथीहरू अब यहाँ अब बोक्ने कार्यक्रम सुरु भइसक्यो।
कार्यक्रम त सुरु भयो, तर अब यहाँ उठ्न सकिन्छ कि नै भन्ने कुरा हो। मैले त ऊ पनि नलिएर आएछु जुनु,
कसरी
लामो भयो कि अनि बर्रे।
यस्तो चिजहरू म बिल्कुल थाहा भन्न, बोके अब थाहा हुन्छ। 12 वर्षदेखि बोकेको तजुर्बा छ भन्नु पाएन र। पछाडि हेर नि त्यहाँ कस्तो भइसक्यो।
अब के गर्नु, लामो भयो साथीहरू, तल जाँदासम्म त खस्न खस्दैन। ल तिमी बोक त अब,
म त छैन ढङ्ग बोक्नु। यो त सक्दैन होला कि म त
जुन सक्छु
ए माछाले अरे
बोक बोक, त्यही सानो बोकेर आऊ फेरि। ल अब तल बाटोमा पुऱ्याउँछौँ, यहाँ चिप्लेर लडेन भने चाहिँ हो। अब बर्यो नाम्लोले यस्तोमा कस्तो दुख्छ हौ। यहाँबाट तल
त गरिलो रहेछ कहाँ।
सानो भए पनि यो पनि सानै भए पनि गरौँ गरौँ।
गरौँ छ नि। हामी चाहिँ पालै पालो यसलाई लगेर जान्छौँ अनि फेरि अहिले लिन आउँछौँ ल। यस्तो छ यहाँ टोकेर मार्यो। खै ए ल साथीहरू, अब यो फाइनल हो। ल त भिडियो बनाइदियो।
साथीहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा बोरा दुईवटा बोरा। मलाई कामचोर चाहिँ नभन्नु होला,
My God, बरे नभएर भनौँ।
बोरा पनि नभएर साथीहरू। त्यही पनि मैले यो कुममा हाल्न सक्थेँ, तर मेरो खङ छैन कुममा हाल्ने,
त्यो बोरा त पुरा च्यातिन्ला रहेछ।
बाहिर थियो अनि यसो मत करो बिचरा दिदी,
त्यहाँ हामीले खाएको घुमेको डुलेको मात्रै देख्ने होइन त्यहाँ भनिदियो।
काम गरेर नि देख्ने नि। ला पानी पर्यो, ओए कत्रो पानी पर्यो दिदी।
पानी माथि भिजा जाने आज।
बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
अझ
दिदीले यहाँ घुमेको खाएको मात्र देख्ने होइन साथीहरू, यहाँ काम गरेको पनि देख्ने। हामीले काम पनि गर्छौँ, घुम्छौँ पनि, खान्छौँ पनि, रमाउँछौँ पनि।
घुम्छौँ पनि खान्छौँ पनि।
त्यहाँ चाहिँ बोरा स्कुल चाहिँ माथि छ साथीहरू, यहाँदेखि उता
बाटो देखाइदिनु यहाँ कस्तो छ, मरद छ बाटो।
बाटो चाहिँ हेर्ने बेला चाहिँ त्यस्तो डर लाग्ने देखा छैन, तर रियलमा चाहिँ डर लाग्छ। ल नलुल्दै
कन्टेन्ट होला फेरि
म त ढले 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 ढलेमा बनाउने वाले समात्ने हो।
यो त हो कि। यहाँ हात चाहिँ त्यो एकछिन
ए
तिम्रो गलेको बोरा खस्न कस्तो जान्छ फेरि, छिटो आऊ तल समात्नु।
के साथीहरू यसरीबाट च्याउँछ।
ल साथीहरू, माटो लिएर बल्ल बल्ल आइपुग्यो। भगवान्, यस्तो गर्मी पागल हुन्छ होला। अनि भर्खर आइपुगेको छु फेरि घरमा। यहाँ हामीले हिजो मकै भाँचेको थियौँ नि त, अनि आज चाहिँ त्यसको नलहरू काट्दैछौँ। काट्न जान्छु म पनि। अनि एकचोटि सिधै काटकुट गरेर नुहाउनु पर्ला। ओ my God, कस्तो गर्मी हो भगवान्। ए यहाँ त छ्याक्कै काटिसक्नु भएछ, यता नि आधी पुरै काटिसक्नु भएछ। अब यति बाँकी छ। खै म काट्छु, दिनु
बरु खाना खान्छ कि
दिनु क्या, काट्छु नि एक कुरो नुहाएर खानु पर्ला। हजुर काट त सक्नु भयो, सक्नु त काट्छु अहिले।
दुईटा बोराले नि, दुईटा बोराले तल सानोमा ल्याइदिएछ, ऊ गत्थामा, ए पिठोको गत्थामा ल्याइदिएछ।
हजुर
त्यही त फिर पुग्यो।
अँ दुई बोरा ल्याएको छु, अनि एउटा आधी त्यो कुखुराको दानाकोमा ल्याएको छु, नपुगेपछि लैजानु ल।
जा भात खान्छ, हामी खान्छ, मैले एकछिन मात्र
काटौँ ल एकछिन।
भात खान्छ।
साथीहरू म चाहिँ नुहाइ धुवाइ गरिसकेँ, अब खाना खान्छु, सब्जी तताउँछु। मेरो मासु त चिसो भएछ। म चाहिँ साथीहरू हजुरहरू सोच्नुहुन्छ होला अघि पनि बुढाकै कपडा लगाएको थिएँ भनेर, अहिले पनि म बुढाकै कपडा लगाएको छु साथीहरू। मेरो बुढाको जर्सीहरू देख्न सक्नुहुन्छ, खोराइ 18। यो चाहिँ मेरो बुढाको जर्सी हो। म चाहिँ घर बस्ने बेलामा साथीहरू प्रायः त्यो मलाई कम्फर्टेबल हुन्छ यस्तो जर्सीहरू लाउनु, अनि म चाहिँ बुढाकै कपडाहरू लगाएर बस्छु प्रायः। घरमा चाहिँ टी सर्टहरू। खाएँ ल साथीहरू, भातभन्दा धेरै मासु छ है। ल म चाहिँ खान्छु खाना, अनि त्यसपछि फेरि बजार जाने काम छ, म फेरि बजार कुद्नु पर्ने छ। सो फटाफट खाम अनि जाऊँ ल। अनि गाइज मैले चाहिँ खानासाना पनि खाइसकेँ। खानासाना खाइसकेर चाहिँ साथीहरूले अब दर प्रोग्रामको लागि डान्सहरू सिकौँ, अब सबैजना भेट भएर त गर्नु पाउँदैन, अब अनलाइन भए पनि डान्स प्र्याक्टिस गरौँ भनेर चाहिँ यहाँनिर हाम्रो हेर्नुहोस् न, देख्न सक्नुहुन्छ हजुरहरूले प्रष्टै यहाँनिर अनलाइन डान्स क्लासेस स्टार्ट भइसक्यो साथीहरू। कोही इच्छुक हुनुहुन्छ, कोही जोइन हुन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है त। हामी चाहिँ हेर्नुहोस् न, सबैजना उस्तै परेर होला हौ साथीहरू, त्यहाँनिर हेर न उफ्रेको। अनि त्यही हो, हामी चाहिँ मस्त सिक्दैछौँ। अब यसको रिजल्ट हेर्नुलाई चाहिँ हजुरहरूले मेरो दर प्रोग्रामको भिडियो हेर्नुपर्ने हुन्छ। सो स्टे ट्युन है गाइज, स्टे ट्युन। डान्स प्र्याक्टिस पनि हानियो साथीहरू, अब हिँड्नुपर्ने हुन्छ, बजारको लागि निक्लिनु पर्ने हुन्छ है त। मेरो चाहिँ बजारमा सानो काम छ। ल साथीहरू, म चाहिँ आइसकेँ फेरि पनि बजार। अनि आज चाहिँ गुड्डु पनि आएको छैन, अनि आइसक्रिम खाने अरे। यस्तो छानी छानी छ आज पनि गाह्रो छ, छानी छानी आज। छिटो छिटो, टाइम छैन अहिले, आइसक्छन् तिनीहरू। खुवाउनु पनि छ र छानी छानी हेर्नु, छानी छानी हाल्छ हेर न। छिटो छिटो, के झिलिमिली भयो आँखा, के खाम के खाम भयो।
यो कस्तो मलाईवाला छैन कि, मलाईवाला भन्छ त्यो अर्कोवाला छैन।
फ्रोजन मोमोहरू। अनि तिनीहरूलाई चाहिँ
लगिदिने हो, लगिदिने हो, लगिदिने न, लग्दै
हँ? यो पनि हो
होइन। ए
कि त्यो लु आइसकिन् रेडी भएर।
के को भ्लग हो?
डेली भ्लग हो दिदी, डेली भ्लगर भइसक्यो, तिमीहरू थाहा छैन।
कति दिनसम्म हो साथीहरू?
के कति दिनसम्म
हेरौँ न, हेरौँ।
के अरे
एक दिन बनाउँछु, अर्को दिन बनाइदिने तिमी त।
बनाउँछु अरे बनाउँछु। अब म बनाउँछु साथीहरू, यिनले मलाई पत्ता नि कति दिनको हो तिम्रो यो डेली भ्लग भन्छन्। मैले सोचिरहेको छु म डेली भ्लग गर्छु। मेरो छोराहरू अझै आउँदै आउनुहुन्न साथीहरू भ्यानमा। आज यहाँ दुई बहिनी परेछौँ, म नि आउने अझ कस्तो च्याङ्गिने हो कि अझ मलाई यहाँसम्म आउन बाध्य बनाएको छिन्।
के के थाहा त के तिमी
मेरो बहिनी ब्ल्याक बेल्ट हो नै साथीहरू, फेरि मसँग निहुँ खोज्दैन है कसैले, फेरि म त मेरो बहिनीलाई लिएर आउँछु नि फेरि, मेरो ब्ल्याक बेल्ट बहिनीलाई पन्च हान्नुपर्ने हो कि उडी उडी बटरफ्लाई। तिमीले बेल्ट कहिले चेन्ज गर्ने हो कि?
के थाहा छैन।
त्यहाँ तिम्रो बेल्टमा त फर्स्ट डान मात्रै छ त। हँ, कति डान हौ तिम्रो ल भन?
त्यसको पाला आउँछ कि एक दिन। छिरी
थ्री हो अरे साथीहरू, थ्री हुँदासम्म पनि बेल्टमा अहिलेसम्म फर्स्ट डान छ। अब यत्तिको यत्तिको अल्छी चाहिँ हुनु पऱ्यो।
भयो बस।
बोल्दा बोल्दा मेरो छोराको भ्यान पनि आइसक्यो, तलदेखि चेत पारिसक्यो, देख्न सक्नुहुन्छ। आयो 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 आयो, मेरो भाइ र मेरो छोरा आयो। फुत्त फुत्त आयो आयो आयो। ब्याग त्यही राख, ब्याग त्यही राख, ब्याग राख, ब्याग। स्केल पनि देऊ न, ब्यागमा हालिदिनुहुन्छ। आयो। उहु ऊ दौडे आफ्नो ड्युटीमा। यहाँ आइसक्रिम ल्याइदिएको छु कि अब दिन्छु यिनीहरूले, यहाँ गुरुले गाली गर्नुहुन्छ भनेर खान दिन्न नि, खान मान्दैन कि। ओइ लौ साई सिजु
अरे बिर्सेँ रे।
लौ
के हो यो?
आइसक्रिम हो,
ए मस्क्या।
ल खाऊ खाऊ। ऊ देख्यो, मैले भने पनि गुरुलाई देखेर त डराएर भाइको खान्न भन्छ। सिजु लौ खाऊ,
ल ल खाने न।
के हुन्न के खाऊ।
ल गुरु हुनुहुन्न कि अर्को गुरु हुनुहुन्न?
अघि आएको
खानिदियो किन? म कति गएर त म कर
त्यही जाऊ ट्याकन भन जाऊ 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 ट्याकन भन जाऊ छिटो छिटो।
भनिसक्नु मैले।
ल आइसक्रिम खाऊ कि पिग्लिन्छ। खानलाई यिनीहरूले आइसक्रिम लुकी
ल्याउनुहोस् मामा।
के गरेको
चिसो भएर होला कि।
खान नि मामाले देऊ रे।
मुख काले न काले देख्छ त तिमीहरू त। ड्रेसमा लाग्यो बिस्तारै। म चाहिँ अब सब्जी किन्दैछु। ल म यो कौरा हालिदिन्छु। टमाटर कसरी हो?
केरा कसरी हो?
टमाटर त हेर्दा त राम्रै देखिन्छ। सब्जी किन्न नि साह्रो छ हौ। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर मेरो छोराले होमवर्क गर्दै हुनुहुन्छ। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। दिनमा यसो माटोहरू खन्न गयौँ, बजार सजार गएँ, फेरि मेरो दिन चाहिँ यसरी।
माटोहरू खन्न गयौँ।
जङ्गलमा माटो खन्न गएँ। अनि सो मेरो आजको भिडियो चाहिँ यति नै साथीहरू। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यतिन्जेलसम्म मेरो भिडियो हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। Bye bye, see you next video.